नयाँ सजाउँ है संसार। उयो म त भएको ठोकेको घिस्रेको छैन नि होइन भित्र?
भित्र दुखिरहेको छ दुख्न त, तर के भएको छ थाहा छैन त।
घिसेक्यौ? अब चक्क मत हुन्छ साथीहरू लुगा होइन, बिचरा उसको खुट्टा पनि अहिले हरियो भएको छ, हिजो त रातो भएको थियो होइन।
आया बुढा, आया बुढा, बुढा बाइक चलाउन खुट्टा।
साथीहरू हामी चाहिँ हिजो बास बसेको थियौँ, त्यहाँदेखि लाग्यौँ है लेक सिटीबाट। यहाँ चेकिङमा परेको थियो तर छोडिदिनु भयो हामीलाई, धन्यवाद सर। ओके साथीहरू, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छौँ है। हिजो अस्तिको भिडियो हेर्नु भएको छ छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा भइहाल्छ है। अनि आज चाहिँ हामी अब हाम्रो राइड चाहिँ सकेको, अब हामी घर फर्किनेतर्फ लाग्दैछौँ है। अनि हिजो चाहिँ एकदमै जाडो भएको थियो, बेलुका बेलुका पनि भएको थियो, त्यही भएर हामी यो रुकुमकोटमा आएर बसेको थियौँ है। अब अहिले हामी जाँदैछौँ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ साथीहरू, बाटो त बनाएको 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 छ नि। सर र जाउँ। पश्चिम कोही पूर्व घर आँगन सर एउटै हो, छरेर बसेकै हो संसार एउटै हो, पश्चिम कोही पूर्व घर। बरु तपाईँहरूलाई गीत सुनाउँदै छस्स गीत सुनाउँदै जाउँ है सँगसँगै। कुन बजार आइपुग्यो, कुन बजार आइपुग्यो साथीहरू? यो पहाडको ढुङ्गा माटो सबै माया बसेको, घामको पहिलो किरण छुन्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सहर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिलेर। कस्तो लाग्दछ साथीहरू गीत? ए गीत कस्तो लाग्दछ कमेन्ट त गर्ने यार होइन? अनि पो हामीलाई पनि गीत गाउनु मजा आइहाल्छ त। तपाईँ कमेन्टै गरिहाल्नुहुन्न, सुनेर बस्नुहुन्छ भने हामीलाई के मजा आइहाल्छ। ऊ लाइक पनि हानिदिइहाल्नु यार। राति कोहीले गर्छ होला, फेरि कोहीले हुन्छ नि, सुत्नै सकेको छैन म कहिले तिमीलाई भेट्छु नि, थाहा छैन। अप्ठ्यारो ठाउँमा आउँदा चाहिँ साथीहरू चिप्लिन्छ क्या, मेरो त झन् चिप्लिन्छ चिप्लिन्छ। यी यस्तो त छ है। बेहती हवा साथ उड़ती बतंग सा था वो, कहाँ गया उसे ढूंढो, प्यार हमारा था वो, कहाँ गया उसे ढूंढो। नाइस गीत छ यार साथीहरू, यार यो गीत कसम, यो फिल्मको त सबै गीत राम्रो हो माकुरी। यो फिल्म र गजनीको होला हौ, सबै गीत राम्रो त यार, हो त नि। अँ एकछिन
रुक्न रुक्न एकैछिन।
उठ त, उठ।
उठाइनु उतापट्टि ह्यान्डल सामान
अलिकति अगाडि ल। के भयो
कति
के भयो?
खुट्टा खुट्टा त्यो गरिसक्यो,
अँ, गइसक्यो अगाडि। भित्र के भएको छ?
खै दुखिरहेको छ भित्र,
उयो मात्रै भएको, ठोकेको घिस्रेको छैन नि होइन भित्र?
भित्र दुखिरहेको छ दुख्न त, तर के भएको छ थाहा छैन त।
त्यो उठाउनु, यस्तो घुम्तीमा अलिकति स्लो नै गर्नु क्या, ठिक छ?
त हुनुहुन्थेन, चिप्लिनु भयो क्या, ब्रेक बढ के गर्नुभयो?
अँ, यो
खै के गरेर दुख्न मलाई पनि थाहा
ठिक छ नि होइन?
ठिक छ ठिक छ ठिक छ,
ठिक छ नि है? खुट्टा ठिक छ नि? यसो गर त।
गर्नु नभयो।
छैन। दुख्नु त दुखिरहेको छ,
होइन, त्यो लडेकोमा अलिअलि दुख्छ कि, अलिकति घाउ भएको छैन नि?
तिम्रो खै भित्र साह्रै दुखेको छ। अब
अरू के भएछ?
छैन, यहाँ मात्रै दुख्यो।
अँ, यो अलिअलि उयो हुन्छ, भित्र घाउ त भएको छैन नि होइन?
खै
त्यो उयो भएर दक्कल परेर दुखेको क्या, ठोकेर।
भित्र ठाउँमै दुखेको छ।
हेर्ने
होस्
यो मिल्दैन र
मिल्छ मिल्ने त, हेर्ने हो।
नट परिहाल्यो, भइहाल्छ।
यता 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 यता, त्यो घुम्ती ठाउँमा हुन्छ। सँगै थियो त तिमीहरू?
सँगै सँगै त म यहीँ लड्दाखेरि त म यहीँदेखि कति छिटो कट्यो।
अँ, यहीँ थियो। ल साथीहरू, यहाँ चाहिँ अलिकति मेरो बुढी थोरै लड है।
आनन्द लिएर बुढी खेल्नु भएको
के भएको छ क्लचहरू है? ठिक छ, त्यो अलिकति माथि गएछ। ठिक्क तपाईँहरू टाइममा आइपुग्नु भएर, नत्र उठाउनै सक्दिनँ क्या एक्लै।
होइन, म त ठ्याक्कै अगाडिपट्टि आइरहेको थिएँ, अनि आउनु त आउनु भएको थियो, त्यति धेरै उ गर्न ब्रेक अलि थोरै पल्टो पऱ्यो, अलिक बेसी ब्रेक थिच्नुभयो कि उहाँले।
चोट त लाग्यो त घस्रेर दुखेको होला।
अँ ठिक छ, केही भएन छ, धन्य, ठिक छ।
दुखेको छैन होला घिस्रेकोमा।
अँ, त्यो घिस्रेको मात्र हो क्या, किनभने त्यो उयसमा यो यहाँभित्र अझ उयो छ नि त, यसमा उयो नै परेको छैन नि त। गियर के बाङ्गेको हो? ए, अलिकति बाङ्गेको छ है। होइन, त्यो भित्रै होला कि?
त्यस्तै हो भाइ, यो मात्रै भाङ्गे।
हो हो, त्यो चाहिँ उयो भएको, त्यो पाइपले अहिले उता उठाउनुपर्छ। ठिक छ,
यो जानुपर्छ।
यो पनि सरेको हो?
यताको चाहिँ
ए
म लड्ने बेला त कोही पनि देखिनँ त।
होइन, त्यस्तो हुन्छ, अँध्यारो हुन्छ क्या लड्ने बेला।
थियो, अगाडिको बाइक गइसक्यो, पडिसकेको थियो।
धन्न गाडीहरू थिएन।
पछाडि ऊ अगाडि त मेरो साथी देखिरहेको थिएँ, बराङ
ठ्याक्कै ऊ त्यो लिकमा आउनु भएको, ठ्याक्कै ब्रेक समात्नु।
अँ, अलिकति ढिलो यस्तोमा कस्तो हुन्छ भने नि, यस्तो गिटी हुन्छ क्या, बुझ्यो? ल
यो नलागेको भए त आज त मरेको दिनु।
अनि
यो त ब्राङ बुरुङ फुटेछ नि भित्रको त।
के भयो अरू? ए, यो त छुट्टी नै आँटिसकेको छ।
केही हुँदैन।
ठिक छ ठिक छ, यसको नट गरेर उता कस्नुपर्छ। ल ठिक छ, भयो।
कहाँतिर आउनुभयो?
हामी डोल्पा घुमेर।
ए, अस्ति ढोरभटन गएर आउनुभएको।
हजुर हजुर, अँ हुन्छ हुन्छ, हस्,
अगाडि तानेर चाहिँ
उता हुन्छ। हस् त, धन्यवाद ल हजुरहरूलाई।
गियर हाल्नु नमिल्ने भएको हो कि के हो?
अनि मिल्छ कि अलिकति टाढो भयो, जस तिमीले अलिकति यतै ल्याउनुपर्छ। जाऊ बिस्तारै जाऊ, अगाडि जाऊ, बिस्तारै जाऊ है, गाडी आउँदैछ है। ल।
हस् धन्यवाद ल हजुरहरूलाई। साथीहरू ठुलो दशाबाट बच्यो यार, मेरो कस्तो लडेको बिचरा मेरो घुम्तीमा अब हामीले जसरी बाइकहरू घुमिन्छ नि त्यतिखेर अब ब्रेकहरू पनि लेभलमा हान्नुपर्छ क्या, ब्रेकहरू भयो अनि घुम्ती पनि ठिक्क आफूले कति सकिन्छ त्यति काट्नुपर्छ। ठिक छ यार, धन्न केही भएन मान्छेलाई। अनि मेरो बुढीले अहिले चाहिँ ओभरै स्पिड कुदाएको थियो होइन, देखिराख्नु भएको थियो नि कस्तो स्पिड कुदाएको थियो नि होइन यार। ऊ सँगै थियो सुरक्षा पनि, सुरक्षा कस्तो अगाडि गइसकेछ। अब धन्न बिचरा यार, त्यो मान्छेहरू आइपुगेर बाइक उठाउनु सके, नत्र कस्तो गाह्रो हुन्छ नि यार। अनि साथीहरू यो चाहिँ अस्ति हामी बसेको थियौँ नि, के ठाउँ यो त कस्तो बिर्सेको मैले त यार, के पो भन्छ हो यही ठाउँमा बसेको अस्ति हामी, भाइहरू रेडी भएर रहेछ क्यामेरा लिएर। के पो फोन गर्न आँटेको? ए बिचरा मेरो बुढी लड नि, दुख्यो कहाँ
डायल गर्नुभएको
दुखिरहेछ? रुको कहाँ खुट्टामा दुख्यो? एकछिन यहाँ उयो बसौँ न त नि।
छ। केही समयपछि पुनः।
बिचरा रुँदै रहेछ मेरो बुढी, कस्तो माया लाग्यो। फेरि उसलाई
भिडियो सबले
चाहिँ फेरि सुरक्षालाई भेटेर नै रुनु मन लागेको रहेछ क्या, दुईजना सुरक्षालाई भेटेरै रुनु मन लागेको रहेछ।
कति बेला फोन आउँछ रुमलाई हाल्नु बसेको थिएँ। माया गर्छु नि मलाई, गाली गऱ्यो नि रिसायो नि।
ल साथीहरू बिचरा मेरो बुढी अलिकति लडेको अवस्था है, धन्न केही भएन यार।
भाइ कहिले भिडियो बनाउँछ
ल साथीहरू लाग्यौँ, के बोल्नै पनि मन लागेको थिएन यार बिचरा। म पछाडि पछाडि हिँड्नुको कारण नै हो क्या बिचरा मेरो बुढी। हेर्नु त म पनि अगाडि नै गएको भए कस्तो हुन्छ। आमा के हो यो, के हो यो चक्का पनि यहाँको यस्तो हुन्छ। सुरक्षा र एमआरबी ब्रदर बिचरा कस्तो कुदेर आएको यार, के हो भनेर कस्तो अत्तालिँदै क्या। लडेको बेला त रोएन कि मेरो बुढी बिचरा, एकछिनमा यता उता पो अब त लड्ने साथै त दुख्दैन रहेछ नि त होइन, एकछिनमा यता आउँदा पो रुँदै आउँदो रहेछ। तर यो बाइक चाहिँ लास्टै डेन्जर यार, एक्सपल्स यार। आमामा माथितिर कति लडो घोप्थ्यो होइन, अनि यहाँ पनि यस्तो भयो, स्टार्ट भइहाल्ने क्या, त्यस्तो खासै केही नहुने क्या। राइडिङ गियर्सको उयो त महत्त्व त बुझ्यो नि त नि यार। फेरि कुन बजार आइपुग्यौँ साथीहरू, बजारको नामै थाहा छैन, थाहा नभएको अवस्था। फेरि अब उसको पनि स्पिड थियो, मेरो पनि स्पिड थियो नि त साथीहरू होइन। आमामा उ लड्दाखेरि ठिकको कस्तो ब्रेक नलागे क्या थोरै फेरि, त्यस्तोमा त कहाँ लाग्दो रहेछ है, अघि पो भन्दो रहेछ। म लडिरहेको छु, बुढो त बाइक त मेरै छेउमा पो ल्याउँदो रहेछ अरे, कसरी रोकिरहेको छु मैले त्यहाँ। ओहो धुलो फ्यालो धुलो फेरि म्याक्री बाटै नदेखिने धुलो, थोरै जानु दिने नि यार, धुलोले पुरो नाटिछ। हिँड हिँड। ओके धन्यवाद धन्यवाद। बिचरा यो राइडभरि कतिचोटि लड्यो मेरो बुढी, तर अरू बेला त अब त धुलो उकालोमा त अब यसरी रोक्दाखेरि थाम्नु नसकेर लडेको हो नि त, अहिले त कसरी लड्यो यार। फेरि यो कुन ठाउँ आइपुग्यो, कुन ठाउँ भन्छ यसलाई, यो ठाउँको नामै थाहा भएन हौ मलाई यार। हटिया के हटिया हौ। ल साथीहरू खोइ कुन ठाउँमा आइपुग्यौँ आउनु चाहिँ है, तपाईँहरू यो ठाउँको हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। खै नि यतै जस्तो लाग्यो, खै आएकै छैन त हौ।
ढिलो त नआउनु पर्ने हो कि अगाडि कटिसक्यो त, उसले त रोकेको थियो होइन बिचमा।
त्यही त नि छैन।
रोकिरहेको थिएँ खै के गर्दै थिएँ।
म अगाडि हिँडेको नि त, उतादेखि आएको छैन।
ल साथीहरू, हामी चाहिँ गलकोटदेखि माथि चढिसक्यौँ है, गलकोट भन्ने ठाउँदेखि माथि चढिसक्यौँ। अब यहाँदेखि 3 घन्टा देखाइरहेछ म्यापमा। अब कति घन्टा पुगिन्छ? अहिले कति बज्यो? 4:45 भयो होइन, 8 बजे त पुगिन्छ जस्तो छ। 8 त होइन, अलिक ढिलो पुगिन्छ, 9 बजीतिर पुगेर सायद। घाम पनि रातो लागिरहेछ हौ साथीहरू। बिचरा मेरो बुढीको देब्रे खुट्टा दुखिरहेछ यार, झुन्डाउँदै गियर हान्दै कुदाउँदैछ। वा वा वा, आमामामामा यार, के हो यो? बा कस्तो मजाको देखेको हिमाल। आमा आऊ, कस्तो बगल देखेको?
अब यस्तो साह्रो खतरा आयो।
अस्ति आउँदा पनि थियो यो।
अस्ति आउँदा आन्टी भएको थियो।
आमा यार। ल ओके साथीहरू, यहाँ चाहिँ हामी टक्क खाजासाजा खाने कार्यक्रम भयो। अघि पर हिमाल देखिहाल्नु होला है। अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। म यहाँदेखि भिडियो गर्दिनँ, अब एकैचोटि पुगेपछि मात्र गर्छु, किनभने राति भइसक्यो होइन। अब राति धेरै भिडियो गरिराख्नु पनि राम्रो हुँदैन नि त होइन। सो लागौँ ल।
कस्तो दामी दिएको त्यहीँसम्म पनि हो क्या,
अघिसम्म पहेँलो थियो होइन। आमा वरिपरि बस्छ त यार, त्यहाँदेखि लिएर सर हेर्नु त। आमा यार हो।
अचम्मैको ब्युटी देख्न पाइएछ।
हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही ब्लग है। अनि हामी चाहिँ फाइनली पोखरा आइपुगिसक्यौँ, रातारात भए पनि होइन। अनि देखिहाल्नु भयो बिचरा मेरो बुढी लडेको होइन, कति माया लाग्यो बिचरा घोडा अझसम्म उसको दुखिरहेको छ होइन, र पनि लुगा धुँदैछ है होइन। लुगा धोएको अब उसले ठक्क आफ्नो भाग धोइसक्यो भन्नाले पनि अब अलिक ठुल्ठुलो म धुने, सानो सानो उसलाई धुने भनेर भाग लाग्थ्यौँ, उसले धोइसक्यो है, सुकाउँदैछ। अब ठक्क मेरो भाग बाँकी छ, म चाहिँ भर्खर उठेको भयो, धोइसक्यो। अब टक्क म धुन्छु साथीहरू लुगा होइन। बिचरा उसको खुट्टा पनि अहिले हरियो भएको छ, हिजो त रातो भएको थियो होइन, आज त हरियो भएको छ क्या त घोडा क्या, कस्तो लडेको थियो नि त। ओके साथीहरू, अब मेरो पालो लुगा धुने। सुस्मिता धोइसक्यो लुगा? खोइ
गियर्स बाइक
गियर चाहिँ किन धुनु, त्यो त नधुनु।
चाहिँ अलिअलि पुसेर राख्छु। भिडियोमा किन गर्नु?
किन हाँसेको? जाऊ जाऊ जाऊ,
जे पनि ए गर्छ र नि हाँसेर क्या।
भयो अब मेरो पालो।
आइस हुँदैछ छिटो त। ए लाज लागेको अरे मलाई नबटाएको साथी म हिँड्नु।
ल साथीहरू, अब टक्क म लुगा सुगा धुन्छु आज कता कहाँ। ओके, अझसम्म लाइक गर्नुपर्छ भने लाइक गर्नु होला, कहाँदेखि हेरिदिन्छ भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला। च्यानलमा नहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि स्पेसल सबैजना मेरो साथीहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहन्छु भने thank you so much 100K पुऱ्याइदिनु भएकोमा।